सुसाइड नोटले खोल्यो महालक्ष्मीको हत्याको राज। मोबाइलमा भेटिएका तस्बिरबाट सुरु भएको थियो विवाद। 6 महिनाको प्रेम हत्यामा परिणत। हत्यारा स्वयंले पनि आत्महत्या गरिसकेको अवस्थामा अपराधको गाँठी कुरा के हो? कौतूहलताले रातको निद्रा उडेको छ। अहिले भने महालक्ष्मीको हत्याको राज सुसाइड नोटले छर्लङ्गै पारिदिएको छ। महालक्ष्मीको जीवनमा धेरै नै साथीहरू हुन सक्छन्, तर उनको सहकर्मी मुक्तिरञ्जन रायले उनलाई मात्रै माया गर्थे। उनी महालक्ष्मीप्रति पूर्णबद्ध थिए। तर यो प्रेम कथाले सबैभन्दा अनौठो र पीडादायक ट्विस्ट तब आयो जब मुक्तिरञ्जन रायले एक दिन महालक्ष्मीको मोबाइल फोनमा देखे। वास्तवमा महालक्ष्मीको मोबाइलमा अन्य धेरैसँग पनि उनको तस्बिरहरू थियो। ती तस्बिरहरू देखेर मुक्तिरञ्जन पागल नै भए। धोकाको महसुस उनलाई भयो। उनले यस विषयमा महालक्ष्मीसँग कुरा गरेको र यहीबाट उनीहरूको दरार आएको सुसाइड नोटमा लेखेका छन्। खासमा मुक्तिरञ्जन महालक्ष्मीसँग बिहे गर्न चाहन्थे। यसका लागि उनलाई मनाउन खोज्दै आइरहेका थिए, तर महालक्ष्मीले बिहेको कुराबाट निरन्तर टाढा रहिन्। यही कारणले सेप्टेम्बर 3 तारिक भदौ 18 गते मङ्गलबार अर्थात् हत्या भएको राति दुवै बीच झगडा भएको थियो। मुक्तिरञ्जन महालक्ष्मीको कोठामा उपस्थित थिए। उनले विवाहका लागि मनाउन खोजे, तर महालक्ष्मीले अस्वीकार गरिन्। महालक्ष्मी विवाहित थिइन्। हेमन्त दाससँग उनको एक छोरी पनि थियो र उनका श्रीमानले उनी विरुद्ध प्रहरीमा उजुरी पनि दिएका थिए, जसमा उनले महालक्ष्मीको अशरफ नामक एक केटासँग सम्बन्ध रहेको जाहेरीमा लेखेका छन्। महालक्ष्मीको जीवनमा आएपछि मुक्तिरञ्जनलाई पनि उनको सत्यता थाहा भइसकेको थियो र यो अवस्थामा महालक्ष्मीले उनीसँग विवाह गर्न इन्कार गरिरहेकी थिइन्। विभिन्न व्यक्तिसँगको अफेयरका कारण उनलाई अस्वीकार गरिरहेको मुक्तिरञ्जनले बुझे। अर्कोतर्फ मुक्तिरञ्जनले आफ्नो पारिश्रमिकको ठूलो हिस्सा महालक्ष्मीको लागि मात्र खर्च गरेका थिएनन्। उनलाई महँगो उपहार पनि दिने गर्थे, तर महालक्ष्मीको बदलिलो रूप सहन सकेका थिएनन्। यसबाहेक सुसाइड नोटमा उनले महालक्ष्मीलाई माया गर्ने र उनले उनको मायालाई व्यवस्था गरेको पनि खुलासा गरेका छन्। सबै मुद्दामा फसाउने महालक्ष्मीले धम्की दिँदै आइरहेकी थिइन्, पैसा मागिरहन्थिन्। उनले मानसिक पीडा पनि दिइरहेकी थिइन्। हत्याभन्दा पहिला दुवैजना केरला गएका थिए, जहाँ उनीहरू बीच झगडा भएको थियो। त्यसपछि महालक्ष्मीले प्रहरीसँग आफूलाई अपहरण गरेको बताएकी थिइन् र केही समयपछि प्रहरीको हिरासतमा मुक्तिरञ्जन बसेका थिए। घटनाको अनुसन्धान गरिरहेका बेङ्गलुरु प्रहरीले मुक्तिरञ्जनको भाइ स्मृति रञ्जन रायबाट यी कुराहरू थाहा पाएको थियो। महालक्ष्मीको हत्या हुनु अघि मुक्तिरञ्जनले आफ्नो व्यक्तिगत जीवनमा भइरहेको उथलपुथलको कथा भाइलाई सुनाएका थिए। प्रहरीले महालक्ष्मीको स्वभावबारे अनुसन्धान गरेको छ, जसमा उनलाई चिन्ने व्यक्तिहरूले प्रहरीले बताएका अनुसार उनी निकै नै रिसा स्वभावकी थिइन्। आफ्नो अनुकूल आफूले चाहेको जस्तो नभए झगडामा उत्रिहाल्थिन्। कैयौँ पटक हिंसा शारीरिक तहसम्मको पनि पुगिसकेको थियो। महालक्ष्मी विरुद्ध प्रहरीमा दिएको उजुरीमा उनका श्रीमान हेमन्त दासले पनि यस्तै कुराहरू बताएका छन्। प्रहरी स्रोतका अनुसार सेप्टेम्बर 3 र 4 तारिकमा राति विभिन्न व्यक्तिहरूसँग मित्रता विवाहको पैसाको लेनदेन लगायतको विषयमा महालक्ष्मी र मुक्तिरञ्जन बीच झगडा भएको थियो। तर चाँडै यो झगडा हानाहानसम्म पुग्यो। महालक्ष्मीले मुक्तिरञ्जनलाई आक्रमण गरिन्, तर शारीरिक रूपमा बलियो मुक्तिरञ्जन रिसमा जाइलागे। महालक्ष्मीको घाँटी थिचेर ज्यान लिए। तर मानवताको सबै सीमा नागेर महालक्ष्मीको शवलाई टुक्रा टुक्रा पार्न डरलाग्दो काम गर्न बाँकी नै थियो। सेप्टेम्बर 3 तारिक भदौ 18 गते राति महालक्ष्मीको हत्या गरेपछि मुक्तिरञ्जन रातभरि शव कुरेर घरमै बसेका थिए। रातभरि शवलाई लुकाउन मुक्तिरञ्जनको दिमाग दौडधुपमा गरिरहेको थियो। यसबीच शवलाई झुन्डाएर आत्महत्या गराउने प्रयास पनि गरेका थिए, तर सकेनन्। यसपछि भयानक सोच मुक्तिरञ्जनको दिमागमा आयो। हत्यापछि शव फाल्ने उपाय पनि रातभरि धेरै भिडियोहरू हेरेको अनुसन्धानमा खुलेको छ।